आसन्न टान नेतृत्वमा अध्यक्षको उम्मेदवारी घोषणा गरेका सागर पाण्डेले पहिलो चरणमा तीनवटा एजेण्डा अघि सारेका छन्। उनले व्यवसायी तथा मजदुरका विषयलाई लिएर राहत तथा उद्धार अक्षय कोषको स्थापना गर्ने, कानुनी परामर्श इकाइको गठन गरेर त्यसबाट सम्पूर्ण व्यवसायीलाई कानुनी परामर्श दिने तथा बैंकिङ एवं भ्याट र ट्याक्स सम्बन्धीको परामर्श इकाइ गठनको कार्ययोजना अघि सारेका छन्। उनले आफ्ना तीन बुँदे कार्ययोजनामा सबै कर्मचारी तथा मजदुर साथीहरूका लागि राहत एवं उद्धार अक्षय कोषको स्थापना गर्ने बताएका छन्। पाण्डेले टान सदस्य कम्पनीका कर्मचारी, ट्रेकिङ गाइड वा मजदुर जुनसुकै बेला घाइते हुने अथवा मृत्युसम्म हुने अवस्था आइपर्ने भन्दै त्यस्तो समयमा उसलाई सहयोग गर्नुपर्छ भन्ने मान्यतालाई स्थापित र व्यावहारिक बनाउनका लागि राहत प्रदान गर्ने गरी अक्षय कोष स्थापना गर्नु महत्त्वपूर्ण भएको बताएका छन्। त्यसैगरी नयाँ व्यवसायीहरूलाई भ्याट, बैंकिङ ब्याजदर तथा ट्याक्स सम्बन्धीका विभिन्न परामर्शहरू आवश्यकता परेको भन्दै त्यसलाई पूर्ति गर्ने गरी यस्तो किसिमको परामर्श समिति गठन गर्ने पनि उनले जोड दिएका छन्। आगामी आसन्न निर्वाचनका लागि टानमा सागर पाण्डे अध्यक्षका प्रत्याशी बनेका छन्। लामो समयदेखि पर्यटन ट्रेकिङ क्षेत्रमा लाग्दै आएका सागर पाण्डेले यस अगाडि टानमा महासचिव जस्तो महत्त्वपूर्ण भूमिकामा रहेर काम गरिसकेका छन्।